१० वर्षकै कलिलो उमेरमा तिनले येशूलाई ग्रहण गरे। ६ वर्षपश्चात् तिनी एउटा मण्डलीको सदस्य बने। तिनी पास्टर बनून् भनी तिनकी आमाले अपेक्षा गरे तापनि तिनको जीवनमा परमेश्वरको योजना अर्कै थियो। तिनी १८ लागेपछि आफ्नो देश गृहयुद्धको चपेटामा पर्यो। पछि तिनी एक सफल वकिल बने। तिनकी पत्नी बाल सङ्गतिकी शिक्षिका थिइन्। यी दम्पतिले जीवनमा निकै ठुलो सङ्घर्ष गर्नुपर्यो। तिनीहरूले आफ्ना दुईजना सन्तान गुमाएपछि पत्नी चाहिँ झण्डै विक्षिप्त बन्न पुगिन्। तथापि पति उनीप्रति अन्त्यसम्म विश्वासयोग्य रहे। निकै सङ्घर्षपश्चात् तिनी अमेरिकाको 25औं राष्ट्रपतिमा चुनिए। तिनको नाउँ हो विलियम म्याककिन्ली। 29 जनवरी 1843 मा अमेरिकामा जन्मेका विलियम 1897देखि 1901 सम्म राष्ट्रपति पदमा रहे। राष्ट्रपतिमा चुनिएपछि समुद्घाटन समारोहमा तिनले आफ्नो बाइबललाई चुम्बन गरेका थिए, जुन बाइबल सोलोमनको प्रार्थना भएको खण्डमा खोलिएको थियो। “अब यस प्रजाको अगुवाई गर्न मलाई बुद्धि र ज्ञान दिनुहोस्, किनभने तपाईँको यो ठूलो प्रजालाई शासन गर्न को सक्छ र?” यो २ इतिहास १:१० को वचन हो। आफ्नो शासनकालमा तिनले सर्वशक्तिमान परमेश्वरको अगुवाई खोज्ने थिए भनी राष्ट्रपति विलियमले घोषणा गरेका थिए। यी तिनै राष्ट्रपति थिए जसले बाइबलले मुलुकमा ल्याउन सक्ने प्रभावबारे यसरी व्यक्त गरेका थिए, “हामी जति धेरै यस उदेकको पुस्तक अर्थात् बाइबललाई गहन रूपमा अध्ययन गर्छौँ र यसका ईश्वरीय आदेशहरूलाई ध्यान दिएर पालन गर्छौँ, त्यति नै धेरै हामी असल नागरिकहरू बन्नेछौँ र हाम्रो देशको गन्तव्य उच्चतर हुनेछ।